नमस्कार, स्वागत छ दैनिक रेडियो कार्यक्रम समय सन्दर्भमा प्रविधि संयोजनका मित्र मिन बुढाथोकीसँगै आवाजबाट म घनश्याम गौतम। कार्यक्रम समय सन्दर्भ सामुदायिक रेडियो गलकोट एफएम 102.4 मेगासँगै इन्टरनेट अनलाइनमा www.galkotfm.com लगन गरेर कार्यक्रम समय सन्दर्भ सुन्दै आउनु भएको छ। कार्यक्रम समय सन्दर्भमा हामीले विशेष गरेर पछिल्लो समयमा गलकोटमा निकै चर्चामा रहन सफल विभिन्न विषय व्यक्ति विशेषसँग सम्बन्धित रहेर छलफल कुराकानी गर्ने गर्दछौँ। आज हामीले दैनिक जस्तै अलिक फरक विषयवस्तुलाई समेट्ने प्रयास गरेका छौँ। आज हामीसँग युवा व्यक्ति, जति बेला तपाईँले शिक्षाको बारेमा गलकोटमा निकै चर्चित विद्यालय गलकोट बहुमुखी क्याम्पसमा अध्यापन गराउनुहुन्थ्यो र अहिले निवर्तमान रूपमा रहनु भएको छ र वैदेशिक यात्रामा पनि हुनुहुन्छ। गलकोटको शिक्षा नीति र विदेशमा गएर अध्ययन गर्दै गर्दा विदेशको शिक्षा नीति विषयमा हामी फरक बीचमा पनि छलफल गर्नेछौँ र विशेष गरेर गलकोटमा अध्यापन गर्दै गर्दा गलकोटका धेरै शिक्षकहरू बाहिरिनु भएको छ र हरेक शिक्षकहरूलाई एउटा ब्लेम लाग्ने गरेको छ, एउटा भ्रम छ के शिक्षा आर्जन गरिसकेपछि वैदेशिक यात्रा नै अन्तिम बिन्दु हो त? यो विषयमा हामी छलफल गर्नका लागि आज हामीसँग युवा व्यक्ति गलकोटमा निकै तर्कसङ्गत छलफलमा सहभागी हुनुहुन्थ्यो, अहिले पनि सहभागी हुँदै हुनुहुन्छ। गलकोट बहुमुखी क्याम्पसका पूर्व प्राध्यापक, हाल क्यानाडामा हुनुहुन्छ, गलकोट नगरपालिका वार्ड नम्बर 8 निवासी हरि के.सी हाम्रो स्टुडियोमा हुनुहुन्छ। हरिजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ। यो रेडियो गलकोट रेडियो सुनिरहनु भएको सम्पूर्ण जनहरूलाई र विश्वभरि हामीलाई चाहिँ नि सुनिरहनु हुने सबैलाई चाहिँ म नमस्कार गर्न चाहन्छु। Thank you.
विशेष गरेर पछिल्लो समयमा क्यानाडा र नेपालको बिचमा अब दुई देशको बासिन्दा बन्दै हुनुहुन्छ। अहिले समाजमा हेर्दा तपाईँ क्यानाडामा बस्नुभयो, अहिले नेपालमा आउनुभएको छ र हिजोको गलकोट आजको गलकोट कतिको फरक पाउनुहुन्छ?
मैले गलकोटको परिवेशमा हेर्दा मलाई धेरै नै व्यापक नै एक किसिमको ड्रास्टिक भन्छ त्यस्तो लाग्यो मलाई। विशेष गरेर किन भन्दा यो विकासको चाहिँ मापदण्ड र कुनै पनि ठाउँ परिवर्तन हुनलाई दुईटा कुरा चाहिन्छ भन्ने मैले सुनेको पनि थिएँ सानोमा टिचरहरूले पढाउँदा पनि र पछि हामीले रिसर्च गर्दा पनि भेट्यौँ। यो बिजुली र बाटो, यो दुईटा कुरा चाहिँ मलाई अनौठो लाग्यो र यस अर्थमा म अगाडि व्यापक भनेर मैले भने, ड्रास्टिक चेन्ज मैले देखेँ भनेर भने। यो भन्दै गर्दा यो दुईटै कुरा बाटो र बिजुली बडा जबरजस्त मैले पाएँ। यसर्थ मलाई स्वाभाविक मेरो त्यो अगाडिको चाहिँ मेरो जो क्लेम छ त्यो चाहिँ यसलाई पुष्टि हुन्छ होला भन्ने लाग्छ, किनकि हामीसँग मिठो बाटो छ। म पनि भर्खर त्यो पुरानो 6 वर्ष अगाडिको मेरो बाइक भर्खर चढेर मेरो घरबाट म 7 मिनटमा यहाँ आइपुगेँ। यस्तै गरेर मैले बिजुली पनि बलिराखेको देखिराखेको छु। यसर्थ मलाई त धेरै धेरै चेन्ज लाग्यो। अनि यहाँ बनेका घरहरू एकदम सबै अलिकति बढी अकुपाई पनि भएको मलाई लाग्यो। अब नयाँ सिटी, म आउँदाखेरि त पहिला त गाविस थियो, बाटो पनि त्यस्तो थियो, म आउँदा त यो सिटी भइसकेको छ। स्वाभाविक धेरै नै चेन्ज छ।
अब हामी विषयवस्तुभित्रै प्रवेश गरौँ। युवा, तपाईँ आफै पनि युवा हुनुहुन्छ, युवा आफैमा कुन चरणमा छन् अहिले गलकोटका?
मलाई लाग्छ यो मध्यम यिनीहरू चाहिँ बिचको चरणमा छन् भन्ने नै लाग्छ मलाई। बिचको अर्थमा अलिकति कस्तो डरलाग्दो स्थिति पनि रहेछ बिचको भन्दा, यो न घर न माइत परे बितारा भन्ने, न त समाउने चाहिँ डाली न त टेक्ने भन्छ नि, बिचको जस्तो ह्याङ्गिङ इन the centre भन्ने अर्थमा बिचमा चाहिँ यस्तो हल्लिराखेको कि न त ऊ चाहिँ झर्न सक्छ, मतलब चाहिँ बेसबाट चाहिँ उनले सङ्घर्ष गरेर केही गर्ने हो मेरोमा भन्न सक्छ। मतलब यसलाई मैले कसरी जोड्न चाहेँ भन्दा थोरै मलाई समय दिनु। मैले त्यो कुरालाई कसरी जोड्न चाहेँ भन्दा बिचमा यस अर्थमा कि न त उसलाई चाहिँ हामी ग्राउन्डमै झरेर अब विदेशसँगै सम्बन्धित कुरो भएको हुँदा न त यहीँ बसेर आफ्नै घर टोल, आफ्नै छिमेक, आफ्नै सिटीमा बसेर सङ्घर्ष गरेर यसलाई उचाल्न त्यो पनि सकिरहेको छैन। अनि न त चाहिँ यसलाई सर्लक्कै छोडेर तपाईँको चाहिँ विदेशमा जाँदै गर्दा विदेशका विभिन्न सिटीहरूमा विभिन्न युनिभर्सिटीहरूमा पढ्दै गर्दा यसलाई सर्लक्कै यत्तिकै बिर्सेर उतै सेटल हुन पनि सकिरहेको छैन। यो बिचमा यस्तो चाहिँ मानसिक र शारीरिक दुई किसिमको पीडा छ भन्ने थोरैमा मलाई चाहिँ हेक्का छ। व्यक्तिगत रूपमा मैले त्यो भन्न सक्छु र समग्र सबैको त्यस्तै त हो, तर कसैले भन्न चाहला नचाहला आफ्नो कुरा रह्यो। तर मैले यदि अब्जेक्टिभ रूपमा सेन्टरबाट मैले भन्छु भने यस्तै नै हो भन्ने चाहिँ थोरैमा मलाई लाग्छ।
जस्तो तपाईँले भनिरहँदाखेरि युवाले माध्यम नपाएर त्यस्तो भइरहेका छन् अथवा युवाहरूको सङ्गतै त्यस्तै भयो?
एक्ज्याक्टली। दोस्रो तपाईँको दोस्रो चाहिँ मैले शब्दलाई चाहिँ मैले सापट लिन चाहेँ सङ्गत। अब हाम्रो मनोविज्ञान कस्तो जन्मियो भन्दाखेरि मैले थोरै यतिकै नै हिस्ट्री कोटाउन चाहेँ। मलाई लाग्छ 1800 इस्वी सम्मत 1814देखि 16को बिचमा त्यतिखेरबाट नेपालमा चाहिँ यो विदेश जाने माइग्रेसन एक किसिमको सुरु भएको अवस्था चाहिँ हो भन्ने मलाई लाग्छ जहाँसम्म। त्योभन्दा अगाडि कस्तो रमाइलो थियो भन्दाखेरि इस्वी सम्मत 1814देखि 16 भन्दा अगाडि अरू मान्छेहरू नेपालमा माइग्रेट भएर आउँथे। जब 14देखि 16को बिचमा त्यहाँ एउटा अनौठो छ, त्यतिखेर यो ब्रिटिस गभर्मेन्टले जतिखेर इन्डियामा रुल गर्थ्यो, नेपाली चाहिँहरूलाई रेक्रुट एज चाहिँ आर्मीमा चाहिँ उसले जोइन गराइदियो र नेपालीहरू त्यहाँ गएर मलाई लाग्छ 4600को हाराहारीमा मान्छेहरूलाई रेक्रुट गरेर त्यहाँ लग्यो र त्यही नै टर्निङ पोइन्ट हो। त्यतिखेरैबाट चाहिँ नेपालीहरू विदेशी चलन रह्यो। अनि यो पछिल्लो आवरमा आएर त जब यो विशेष गरेर यो 2046 पछि प्रजातन्त्र आयो, प्रजातन्त्र त यो मान्छे यहाँको चाहिँ जनशक्तिहरू बाहिरिन पनि स्वतन्त्र, एकदम ठुलो प्रजातन्त्र आयो त्यहाँ, अनौठो चाहिँ लाग्छ मलाई त्यो। नेपालमा चाहिँ उत्पादन गर्ने जनशक्ति 16देखि 40को बिचको जनशक्तिहरू नेपालमा यति उत्पादन छ, अहिले पनि छ नेपालमा, र त्यो सबै युज कसले गरेको छ भन्दा अब हजुरहरूलाई थाहा छ, यो रेडियो सुन्दै गर्ने विशिष्ट व्यक्तित्वहरू सबैलाई थाहा छ। अहिले मलेसियाले युज गरेको छ, त्यही हाम्रो सिङ्गापुरले युज कसले बनायो त सिङ्गापुर, मलेसिया कसले बनायो त? अब त्यस्तै गरेर इन्डियाका चाहिँ नयाँ नयाँ सहरहरू बनिराखेका छन्, युरोपका धेरै सहरहरू बनिराखेका छन्, अब जापानका कुराहरू गर्न सकिन्छ। अनौठो छ, यसरी चाहिँ फसिराखेको स्थिति चाहिँ हो।
तपाईँ आफूले पनि युवा भनिरहँदाखेरि अब यो परिवेशमा तपाईँ आफूले आफूलाई कसरी परिभाषित गर्नुहुन्छ?
म पनि त्यही हो, मैले स्वीकार्नै पर्छ, म पनि त्यही बिचमै रुमलिएको छु, मैले पनि जजमेन्ट गर्न नसकेकै हो, मैले स्वीकार्न पर्छ। होइन, मैले भन्ने त गर्छु र हिजो पनि भन्थेँ, आज पनि भन्छु र अरू भोलि पनि मलाई त्यही भन्नुहोस् र यताको माया बढी नै लाओस् भन्ने म आफूलाई विस गरिरहेको छु। र मलाई पनि त्यही हो, म पनि स्वीकार्नुपर्छ, म पनि त्यही जजमेन्ट गर्न सायद सकिनँ कि भन्ने नै लाग्छ मलाई।
जस्तो तपाईँमाथि धेरै प्रश्नहरू विद्यार्थीका बीचबाट गाभिएका छन्, विद्यार्थीको निकै लोकप्रिय शिक्षक बन्नुभएको थियो छोटो समयमा, र अहिले तपाईँ विदेशीदै गर्दाखेरि विद्यार्थीले भनेका शब्दहरूलाई म केही समय पश्चात पनि लिनेछु। तपाईँहरू जाँदै गर्दा र तपाईँहरू श्रीमान श्रीमती, अझ शिला म्याडम पनि हुनुहुन्छ, शिला म्याडम पनि निकै लोकप्रिय बन्नुभएको थियो र जो विद्यार्थीले बोलेका थिए ती शब्दहरूलाई पनि म यहाँहरू बीचमा राख्नेछु। तपाईँ आफैले शिक्षा दिने स्रोत बन्दै गर्दाखेरि तपाईँलाई डिबी चाहिँ किन चाहिएको?
डिबी भन्दा पनि यस्तो के रह्यो भन्दा त्यो कुरालाई मैले चाहिँ घोट्याउनु नै पर्छ। म यस्तै पढाइरहेको थिएँ र हामी चाहिँ काठमाडौँमा पढ्दै गर्दा 2061बाट हामी यतै नै आएको। अब हामी काठमाडौँमा पनि बस्न चाहेन, किन भन्दा मेरो चाहिँ हजुरको पढाइको हिसाबले हेर्नुहुन्छ भने त अब एसएलसी पछि नै हो, अब स्कुलहरू लगभग धेरै स्कुलहरूमा मेरो कहीँ न कहीँ कनेक्सनै छ भन्ने नै लाग्छ। म एज ठिकै हुँदा पनि मैले पढाइसकेको थिएँ र आफूले पढ्दै पढाउँदै पढ्दै पनि गरेको थिएँ। र जब 61मा मैले चाहिँ मेरो मास्टर डिग्री सकेँ इङ्ग्लिस चाहिँ आर्ट्सबाट, र काठमाडौँमै पनि त्यो त्यहाँको क्याम्पसहरू बागलुङमा चाहिँ क्याम्पसमा पनि मैले नपढेर मतलब नपढाएर म यतै गाउँतिर फर्केँ, यहीँ नै केही गर्नुपर्छ भनेर त्यहाँ आएर हामी शिव मावि चाहिँ हामी आएर हामीले चाहिँ खोल्ने अरूले चाहिँ अनुरोध गर्नुभयो र त्यसमा पनि म आफू पनि सहभागी हुन पाएँ। म पनि यसरी आएँ र कहिले पनि सोचेकै थिएन म चाहिँ यसरी विदेश जान्छु, लाहोर जान्छु, र मेरो फ्यामिलीमा पनि त्यस्तो थिएन। तर अनौठो लाग्यो कि हामी एक किसिमको त्यो मानसिक एउटा रोगी भन्न अलिक शब्द नमिल्ला, प्रब्लम छ जस्तो लाग्छ, किनकि हामीले हाम्रो विशेष गरेर हाम्रो गलकोटकै सिलसिलामा पनि हजुर हेर्नुहुन्छ पहिला चाहिँ त्यसरी गयो, त्यसपछि के थियो त भन्दाखेरि अलि अगाडि मैले जान्ने बेलामा भयङ्कर जे हो जसरी हुन्छ लाहुरी हुनुपर्छ भन्ने मानसिकता थियो। त्यसपछि आएर के भयो त भन्दा त्यही बिचमा चाहिँ दिल्ली जानुपर्छ, जम्मू नै जानुपर्छ, इन्डिया नै जानुपर्छ भन्ने मानसिकता पनि त्यतिखेर थियो, अनि लाहुरी हुनुपर्छ भन्ने थियो। त्यसपछि के भयो त भन्दाखेरि विदेश जाने, विशेष गरी जापानमा जाने, एसियन कन्ट्रीमै जाने चाहिँ भयो, त्यसपछि गल्फमा जाने भयो। र पछिल्लो आरमा के भयो त भन्दा त्यो लाहोर जाने विषयलाई लिएर अझै अन्त अन्त जानुपर्छ भन्ने मानसिकता रह्यो। र मलाई त्यतिखेर फेरि दोष हामीलाई कति सजिलो छ भन्दा किन गएछ भन्दा दोष लाउने चलन छ, दोष लाएरै भोलि आफू सेफ भइन्छ भन्ने नै छ अरूको चाहिँ। अब तर त्यो दोष लाउँदै गर्दा त्यो दोष पनि आंशिक सत्य हो भन्ने मेरो आफ्नो जबरजस्त तर्क छ। म किन गएँ त भन्दा म हजुरको 35 वर्ष हुँदै गर्दा त्यतिखेरसम्म मेरो ख्यालमा सबैलाई थाहा छ 21-22 वर्षसम्म नेपालमा शिक्षा आयोगहरू केही पनि खोलिएनन्। जब यो एउटा चाहिँ नेपालमा चाहिँ 51देखि जो प्रब्लम आयो त्यस्तै गरेर त बिचमा कहिले पनि शिक्षा आयोगहरू खोलिएनन्। अनि हामीले त्यो पनि पाइएन। अब 35-36 वर्षको भयो, 4-5 वर्षमा 40 कटिन्छ, 40 पछि चाहिँ कुनै पनि आयोग चाहिँ लड्न चाहिँ सकिन्न। अब यसरी गरिराखेको छ, यो त अब भलियाना गरन्जरी हो, परिवेश होला नहोला, विद्यार्थी होला नहोलान्, सामुदायिक चाहिँ स्कुलमा पढाइराखेको छु, अब म बिरामी भयो भने के गर्ने, अनि सबैको बच्चा बच्चीहरू टाढा टाढै पढ्ने नै छ। म पनि त्यही समाजको चाहिँ प्रडक्ट हो, मैले गर्थेँ यहाँ पनि ठुलै कुरा पनि गर्थेँ, केही व्यावहारिक रूपमा पनि म त्यसरी जान्थेँ। तर ती सबै कुराले चाहिँ एकाएक एक रात मलाई त्यसले गाँज्यो र होइन मेरो यता छैन, म अब भोलि त म थाहै हुने स्थिति पनि छैन, लड्ने पनि छैन, उमेर पनि जान्छ, ल केही त गर्नुपर्छ अब भनेर अनि एकाएक त के डिसिजन आयो अनि मैले चाहिँ एप्लिकेसन हालेँ। अनि उहाँबाट चाहिँ क्यानाडालाई एप्लिकेसन हालेपछि मेरो एप्लिकेसन राम्रै पनि भयो। त्यो अङ्ग्रेजी पढाउने हुँदा आल्स आल्स यताउति गरेर हामी गयौँ र यहाँ ल्यान्डेड पिआर गयो अनि गइयो। यस्तै अब के भन्ने, यो बालपन I don't know, त्यो मलाई चाहिँ भन्नै आउँदैन। त्यो मैले राइट डिसिजन त गरिनँ नै भन्ने नै छ मलाई, तर राइट गरेँ रङ गरेँ। त्यो बिचमा त्यसरी चाहिँ म यसरी खास गएको परिवेश पनि हो भन्ने।
त्यो परिवेशको बिचमा तपाईँ जाँदै गर्दाखेरि विद्यार्थीले निकै लोकप्रिय बनेका थिए, मैले अगाडि पनि भने। तपाईँहरू जाँदै गर्दा विद्यार्थीको मन रोएको थियो पनि भनेका थिए विद्यार्थीले, निकै लोकप्रिय बन्नु भएको थियो।
बिल्कुल एक्ज्याक्टली,
अहिले त्यो लोकप्रियतालाई सम्झिँदा के लाग्छ?
एकदम दुःख लाग्छ, ईर्ष्या लाग्छ, आफैले आफैलाई हेर त कस्तो थिइस् अहिले के छस् भन्ने नै फिल हुन्छ।
जस्तो विद्यार्थीलाई मैले दुईटा कुरा पनि सोधिसकेँ। जस्तो तपाईँले विद्यार्थीलाई पढाउँदै गर्दा विद्यार्थीको स्नेह, माया, सद्भाव र विद्यार्थीलाई सिकाउने कुरा आफ्नो ठाउँमा रहिहाल्यो। विद्यार्थीले के भनेका थिए भने तपाईँलाई हरि सर अथवा शिला म्याडमले यसरी पढाइरहँदाखेरि उहाँहरू जाँदै गर्दा तपाईँको आँखाबाट आँसु देखिरहेको छु, आँसु झल्किरहेको छ। उहाँको परिवेशलाई विद्यार्थीले बुझिदिने अथवा हाम्रो शिक्षालाई हामीले पनि उहाँले जस्तै पढेर भोलि वैदेशिक क्षेत्रमा पनि हाम्रो अब्बलता प्रस्तुत गर्ने, यो विषयमा तपाईँहरूले सोच्नु भएको छ भन्दा छैन, किनकि हामीलाई पढाउँदै गर्दा बिचमै जानुभयो भन्नुभएको थियो।
राइट हो, त्यो सत्य हो, त्यो कुरा सत्य हो एकदम। त्यो मेरो परिवेश पनि मैले भने त्यो कुरा एकदम बिल्कुलै सत्य हो। र किन भन्दा हामीले व्यवहारिक कुरा नै गरियो भन्ने नै लाग्छ। मैले बोल्थेँ त्यतिखेर, मैले विद्यार्थीलाई भन्दै गर्दा तिमीलाई मैले गाली गर्दै गर्दा कता कति हात लाउँदै गर्दा पनि मैले भन्ने गर्थेँ, तिमी अहिले त मलाई गाह्रो अप्ठ्यारो बनाऊ, के अरे तिमीले गाली गरौला, तर 10 वर्षपछि तिमीले सम्झिनेछौ भनेर व्यवहारिक किसिमका हामी यहीँ गर्ने यहीँ लड्ने हो यस्तो भनेर हामी ज्ञान दिँदै गरिन्थ्यो। अनि त्यही बिचमा फुट्ट म उठेर जाँदाखेरि त उही कता कता हाम्रो नेपालको पोलिटिक्स जस्तै यो हामी त नितान्त स्वच्छ हामी शैक्षिक कुरा गर्दैछौँ, त्यस्तै जस्तो स्थिति पनि कुरा मात्र गर्ने आखिरी ऊ पनि जाने रहेछ भन्ने नै हुँदो रहेछ। र त्यही खण्डमा मैले सोधेको, मलाई लाग्छ 8-10 जना भाइहरू डिप्लोमै पढ्ने भाइहरू एकाएक जापान जानुभएछ। अनि किन आएको केटा त जापान भनेर मैले यस्तै मैले चाहिँ ठेट यसरी बोल्थेँ। बोल्दाखेरि अनि हजुर चाहिँ जाने अनि हामी किन नआउने त भनेर उनीहरूले चाहिँ जब मलाई त्यो उत्तर दिए, मैले कुनै पनि त्यो केही मैले केही पनि भन्नै सकिनँ, त्यहाँ भन्ने कुनै त्यस्तो केही थियो जस्तो पनि लागेन।
यदि अब फेरि हामी तपाईँ अङ्ग्रेजीको शिक्षक, म गणिततर्फ लाग्दैछु।
हजुर हजुर,
यदि तपाईँ त्यही अवस्थामा विद्यार्थी हुनुहुन्थ्यो र तपाईँको अभिभावक शिक्षक विदेश जाँदै हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो?
म सकभर उसैको फलो गर्थेँ, यति लोकप्रिय छ त्यति जान्दैन, जाने हो उसलाई त भएन मलाई के हुन्छ र भन्ने नै बालपन नै हुन्थ्यो होला नै भन्ने लाग्छ मलाई।
तपाईँले अगाडि भनेका विद्यार्थीहरू जस्तै बन्नुहुन्थ्यो तपाईँ पनि। जस्तो यो अवस्थामा तपाईँ आफ्नो व्यक्तिबाट विद्यार्थीले अब शिक्षा चाहिँ के लिनुपर्छ? अब होइन पढिसकेपछि विदेश जानुपर्छ, परिवेश अनुसार हामी विदेशै जानुपर्छ भन्ने शिक्षा लिने अथवा परिवेशलाई हामीले समातेर फेरि पनि आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने सन्देश लिने, के लिन सकिन्छ?
नभए 100% दोस्रो बिल्कुलै जानै जरुरी नै छैन। अब के छ भन्दाखेरि यहाँबाट देखिन्छ, भयङ्करै देखिन्छ। म पनि क्यानाडा किन गएँ भन्दा लाइक अमेरिका एउटा अमेरिकन ड्रिम संसारभरिको, हाम्रो मात्र कुरा होइन। अब मैले भन्छु अनौठो लाग्छ मलाई उहाँ गएर, अस्ट्रेलियाबाट चाहिँ मान्छे जान्छ, जापानको मान्छे त्यहाँ गएको छ, रसियाका मान्छेहरू बहुत धेरै हाम्रै साथीहरू मसँगै पढ्ने मान्छेहरू छन्। त्यस्तै गरेर यो नेदरल्यान्ड्सका मान्छेहरू गइरहेछ, साउथ अमेरिकाका चाहिँ तपाईँको यो के भन्छ अर्जेन्टिना, यस्तै गरेर यो ब्राजिलका त कुरै छोड्नु कि। अब किन गएको रहेछ भन्दा त अमेरिकन ड्रिम भन्ने कि ए अमेरिका यस्तो छ, संसारको स्वर्ग हो, त्यहाँ यस्तो गाडी चढ्न पाइन्छ, यस्तो हुन्छ भन्ने त्यो ड्रिम बोकेर गए। तर त्यस्तो चाहिँ हुँदैन। जस्तो अब हजुर अथवा जो कोही पनि एउटा प्राइमरी एउटा शिक्षा लिनुभयो कुनै स्कुलमा, अनि हजुरको चाहिँ सेकेन्डरी लिन अर्को विद्यालयमा जाँदा अनि हजुरले कतिको अथवा हामी सबैले कतिको सङ्घर्ष गर्नुपर्छ। आफ्नै माटो, आफ्नै भाषा, आफ्नै परिवार, आफ्नै नातागोता, आफ्नै डाँडा काँडामा त यति अप्ठ्यारो छ भने अब यहाँबाट धर्म फरक छ, भाषा फरक छ, जियोग्राफी फरक छ, हर कुरा फरक छ, नीति नियमहरू फरक छ। त्यस्तोमा त बहुत डरलाग्दो चाहिँ सङ्घर्ष गर्नुपर्छ। तसर्थ यहीँ हुन्छ, मैले यहाँ देखेँ कति गर्नु भएको छ र अहिले उताबाट पनि मान्छेहरू चाहिँ आउने गरेको पनि देखिराखेको छु। र यहीँनिर मैले एउटा चाहिँ तथ्य भेटाएको थिएँ, मैले जोड्छु। एकताका के भएछ भन्दा दक्षिण कोरियाका मान्छेहरू गरिबीमा हुनुहुन्थ्यो दक्षिण कोरिया, त्यतिखेर चाइनातिर श्रम गर्नको लागि त्यहाँको नागरिकता त्यागेर चाइनामा गएछन् रे र चाइनाको नागरिकता लिएर बसेछन्। पछि के भयो त भन्दा दक्षिण कोरिया अब त्यति धेरै त भएको छैन, 1 डिकेटै होला, यत्रो डेभलपमेन्टमा यत्रो फड्को मारिदियो कि अनि ती दक्षिण कोरियाका मान्छे जो चाइना गएका थिए ती मान्छेहरू चाइना छोडेर फेरि दक्षिण कोरियामा इलिगल सेकेन्ड ग्रेडको सिटिजन भएर बसिरहेका छन्, जो प्राइमरीली त्यहीँबाट गएका थिए। अब नेपालको स्थिति पनि भले यो हुने हो कि भन्ने मलाई चाहिँ डर लाग्छ। यसरी हुन्छ, नहुने हुँदै होइन, हुँदो रहेछ नि त। साउथ कोरिया भयो, अनि त्यस्तै गरेर चाहिँ तपाईँको यो के भन्छ सिङ्गापुर भयो, मलेसिया भयो, अब भने त नहुने। जापान हामी 1950 पछि जानु गरे, त्यतिखेरसम्म पनि हामी नेपाल चाहिँ राम्रै सबलै थियो भन्ने लाग्छ। मैले भने 1814 भन्दा अगाडि नेपालमा आउँथ्यो अन्तको मान्छे, अब पछि मान्छे जान थाले। हुन्छ, यहाँ त धेरैसम्म यो भर्जिन कन्ट्री हो, अझ यो भर्जिन ल्यान्ड हो हाम्रो, अझ गलकोटलाई हेर्दा भर्जिन ल्यान्ड हो, भर्जिन सिटी हो, अब हुने नै यही हो। उहाँको त हजुरको 1960 1970s development संरचनाहरू, त्यो विकासका संरचना, त्यो संरचनाहरू अहिले चलिरहेका छन्। या त अस्ट्रेलियाको कुरा गरौँ, अस्ट्रेलियाको सिडनीको कुरा गरौँ, या त चाहिँ क्यानाडाको कुरा गरौँ, बरु नयाँ चाहिँ टेक्नोलोजी नयाँ चिज कहाँ छ त भन्दा दुबईमा छ, जापानमा छ।
तपाईँबाट एउटा प्रेरणा पनि लिन मन लाग्यो। तपाईँले पढाउँदै गर्दा विद्यार्थीहरूले त्यति मन पराइरहेका थिए, लोकप्रिय हुने माध्यम चाहिँ के रहेछ?
मलाई लाग्छ अनेस्टी हो, इमान्दारपूर्वक चाहिँ आफूले अध्ययन गर्ने, जानिन्न सबै कुरा, र जो जे हो त्यही कुनै पनि टच बिना, तपाईँको चाहिँ धार्मिक होस्, सांस्कृतिक होस्, जातीय होस्, राजनीतिक होस्, कुनै पनि टच बिना नितान्त मेरो चाहिँ काम चाहिँ शिक्षा दिने हो है भनेर सकभर खोजेर लिएर अनि उनीहरूलाई जबरजस्ती आफूले पाएसम्मका स्रोतबाट निष्ठापूर्वक, नितान्त निष्ठापूर्वक, कोही केही कुरामा बायस नभएर सिधै उनीहरूलाई चाहिँ दिने हो भने स्वाभाविक नै लोकप्रिय भइन्छ र भएका छन्। र मेरा पनि एक दुईवटा टिचरहरूबाट मैले त्यही नै सिकाएको हो। मैले डिप्लोमा पढाउने एउटा सोसियोलोजीको टिचरबाट, अनि मलाई चाहिँ डिग्री पढाउने एउटा चाहिँ इङ्ग्लिसको टिचरबाट मैले सिकेको, उहाँबाट सिकेको निष्ठा त्यही हो, निष्ठा नै हो भन्ने नै लाग्छ।
तपाईँले पढाउँदै गरेको गलकोट माध्यमिक विद्यालय, गलकोट बहुमुखी क्याम्पस आज 3 वर्ष पछाडि फर्केर हेर्दा चाहिँ ती कक्षा कोठामा अवलोकन गर्नुभयो,
अस्ति म खुल्ला बित्तिकै गएँ, जतिखेर विद्यार्थीहरू आइसक्नु भएको थिएन, त्यस दिन खुलेको रहेछ फर्स्ट होइन।
ती बेन्चहरू, ती डेस्कहरू,
मैले एकदम एकदम मेरो आफ्नो त म त्यहाँ गएँ, ग्राउन्डमा चाहिँ त्यो मञ्चहरू
त्यो आत्मसमीक्षाको कुरा गरौँ कस्तो लाग्दो रहेछ त्यो आफूले पढाउँदै गर्दाको विद्यालय र अहिले फर्केर आइसकेपछि फ्ल्यासब्याकको स्कुल?
मलाई त उस्तै लाग्यो भाइ, म यहीँ नै छु भन्ने एक किसिमले मैले त्यो पुरै बिर्सेँ। मेरो 5 इयर्सको जो मेरो ग्याप थियो नि, अनि मैले लगेर चाहिँ त्यहीँ गएँ, अनि खिम सरहरू मेरो साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, अनि त्यो कक्षा कोठा हेरेँ, अनि माथि अफिसमा गएर बसेँ, अनि उहाँहरूले हाजिर सान्दाखेरि मेरो हाजिर कता छ भन्ने किसिमको एकाएक मैले त सबै बिर्सेछु, त्यस्तो किसिमको फिल भयो मलाई त्यस दिन, यति अपनत्व फिल भयो।
म गलकोट बहुमुखी क्याम्पसकै क्याम्पस प्रमुखको कुरा गर्छु, पूर्व क्याम्पस प्रमुख मोहनचन्द राजन, उहाँसँग पनि मैले एउटा यस्तै साक्षात्कार गर्ने अवसर पाएको थिएँ र उहाँले के भन्नुभएको थियो भने धेरै समयपछि क्याम्पसमा जाँदा क्याम्पसको सरासर जानुभएछ अनि म एज अ क्याम्पस चिफकै हैसियतमा जानुभएछ।
हजुर
गइसकेपछि सरासर गएर देवेन्द्र सर, त्यति बेलाको क्याम्पस प्रमुख, क्याम्पस प्रमुखको हाजिरी कपी निकालेर हाजिर गर्न थाल्नुभएछ।
हजुर
अनि सरले भन्नुभएको थियो, अनि किन यस्तो गर्नुभयो भनेको, म अहिले पनि क्याम्पस प्रमुख हो होइन, त्यो एउटा भावना भित्रैदेखि अहिले पनि गर्नुपर्छ भन्ने एउटा उत्साह मोहनचन्द राजनजीबाट मैले पनि लिएको थिएँ होइन। आदरणीय गुरु हुनुहुन्छ, गलकोटे गुरु भनेर पनि हामीले सम्मान गर्ने गरेका छौँ।
एक्ज्याक्टली एक्ज्याक्टली हो, एकदम हो।
अहिले अब विद्यार्थीकै कुरा गर्दाखेरि अब यो टिन एजभित्रै विद्यार्थीहरू अलिकति अल्मलिए कि दुर्व्यसनमा फसे कि भन्ने चाहिँ कुरा बाहिर आइरहेको छ।
हजुर हजुर
जबकि अब एसएलसी अथवा +2 पास गरिसकेपछि जापान ट्रान्जिट भएन भने डिप्लोमा सकिसकेपछि आइएल्स अमेरिका, अस्ट्रेलिया, त्यो हुँदै गर्दा फेरि यो दुर्व्यसनी कहाँबाट मिसिया छ कि यहाँनिर?
एक्ज्याक्टली हो, अस्ट्रेलिया। यसलाई चाहिँ यसरी भन्छु, पछिल्लो आरमा जो फर्स्ट जेनेरेसन भनौँ, उनीहरूको चाहिँ बाबाहरू अथवा चाहिँ दाईहरू, काकाहरू अथवा काकीहरू होइन, बहिनी दिदीहरू, यिनीहरू जब विदेशका विभिन्न ठाउँमा गए र पैसाहरू नै पठाइन थाले, उनीहरूलाई यहाँको श्रम, यहाँको मोरालिटी, यहाँको कल्चर, त्यो कुरामा एकदम गौण उनीहरूको अध्ययन र उनीहरूलाई सिकाउने कुराहरू या त परिवारभित्रैको मान्छे त भएन किनकि विदेशमा छ, अनि समाजको मान्छे पनि छ, कोही पनि छैन। त्यो बिचबाट जब पैसाहरू आयो, आइसकेपछि उनीहरूलाई दुःख के हो अनि यो कुरा पनि थाहा भएन, उनीहरूलाई चाहिँ हाम्रो कल्चर के हो सबै थाहा भएन। त्यो पैसाबाट जब पैसाले त के गर्छ भन्दा त्यसलाई अलिक ह्यान्डलिङ चाहिँ केयरली गर्न सकिएन भने त्यो सलाइको काँडी जस्तै हो, उसले चाहिँ उ गरेर दाउरा बालेर भात पनि पकाइन्छ, घर पनि जलाउँछ, पैसा पनि त्यही हो। एकदम त्यसलाई सही सदुपयोग गरियो भने यसलाई मान्छे पनि बनाउँछ, अध्ययनमा हालेपछि तपाईँ विद्वान हुनुहुन्छ। अब त्यही कुरो चाहिँ पैसा लगेर यता गरी दुर्व्यसनमा भनेको त्यही कारणै त्यही हो। पैसा बिना त त्यो दुर्व्यसनी उनीहरूले खाने चिजहरू लगाउने चिजहरू पनि पक्कै आउँदैन, निल्ने चिजहरू हुँदैन। त्यो नै पछिल्लो आरमा त्यो हो जस्तो लाग्यो, किनकि उनीहरूलाई टु the point भन्दा गाइडेन्स भएन।
अहिलेको अवस्थामा अब यी बालबालिका भनौँ, यी विद्यार्थी भनौँ, तपाईँको दृष्टिबाट हेर्दा हिजोका युवा, आजका युवा, भोलिका कर्णधार भन्दै गर्दा अब यो दुर्व्यसनबाट न्यूनीकरणका उपायहरू, सचेतना अभियानका विषयहरू चल्दै गर्लान्, तर शिक्षा नीतिले पनि विद्यार्थीलाई दुर्व्यसनमा लाग्नु हुँदैन मात्र भनेको छ।
त्यति नै हो त्यो। त्यसलाई जब यस्तो छ शिक्षा नीतिको बारेमा मैले यतिकै टच गरेँ यहाँनिर, विषयवस्तु त पक्कै पनि आउँछ होला। त्यो के छ भन्दाखेरि त्यो संसारभरि नै यस्तो हुन्छ, नहुने कुरा होइन। हामी निल त शून्य त पार्नै सक्दैनौँ, त्यसको केही अथवा त्यसलाई चाहिँ नियन्त्रण गर्ने अथवा सकिन्छ भने थोरै नगर्ने रूपमा त्यसलाई घटाउने मात्र हो। त्यसलाई हामीले कम्प्लिटली घटाउनु पनि सक्दैन, त्यो संसारभरि नै त्यस्तै हुन्छ, तर प्रयासहरू जारी नै राख्नुपर्छ। यो शिक्षा नीतिले बोल्छ मात्र, त्यो अप्लाइड समस्या त्यही छ जस्तो लाग्छ मलाई। यो प्रयोगवाला अप्लाइडवाला चाहिँ नि शिक्षा नीति अथवा शिक्षा भएन कि भन्ने चाहिँ मेरो शङ्का हो। हामीले सैद्धान्तिक कुराहरू पढिरहेछौँ, मैले हिजो पनि सैद्धान्तिक कुरा पढाएँ, मैले चाहिँ प्र्याक्टिकल्ली पनि गर्न खोजेँ, क्लासमा गएर पनि मैले पेपर दिएर प्रत्येक दिन केही यसो गर भनेर दिएँ मैले होइन, जो मैले सिकेको थिएँ। अनि दिँदाखेरि यति गाह्रो भयो, यति अप्ठ्यारो भयो, मैले 2-3 वर्षसम्म ट्राई गर्दा पनि सकेन। त्यो अप्लाइड चाहिँ प्रयोगात्मक शिक्षा नीति नभएर हो कि भन्ने नै लाग्छ मलाई,
अब यो शिक्षा नीतिकै विषयमा कुरा गरौँ। नेपालको शिक्षा नीति हामीले भनिरहेका छौँ सैद्धान्तिक छ, तपाईँले भने जस्तै।
बढी सैद्धान्तिक हो कि भन्ने लाग्छ मलाई।
अब तपाईँ क्यानाडामा गएर पनि आइएल्स गरेर क्यानाडामा पनि अध्ययन गर्नुभयो होला, शिक्षाको बारेमा केही जानकारी राख्नुभयो।
हजुर हजुर,
शिक्षा नीति कस्तो रहेछ, वैदेशिक शिक्षा नीति?
त्यही कुरालाई मैले जोड्न खोजेँ। मैले उहाँ फुल्ली अप्लाइड भएँ। जस्तै अब हामी विज्ञानमा पढ्दाखेरि मेरो छोरा पनि पढ्छ, पढ्दाखेरि तोरीको बोट, यो तोरी यस्तो हो, यसरी उम्रिन्छ, यति दिनमा पात हाल्छ, यिनी यो हो, यो हो भनेर चाहिँ हामी चाहिँ पढ्थ्यौँ नि। उनीहरूले के गर्छ भन्दाखेरि हजुरको बिउ लाउँछ, लाएर छोडिदिन्छ, अनि अरू अरू के हो पढ्ने पढ्छ, अनि 5 दिन 7 दिन कतिमा हो उम्रेको हेर्न आउँछ, रिसर्च गर्छ स्टुडेन्टले, अनि अलिक ठुलै हुन्छ त्यो पनि रिसर्च गर्छ, अनि कति दिनमा चाहिँ कोसा हाल्छ त्यो पनि रिसर्च, फुल कतिमा फुल्छ, कोसा कसरी हाल्छ, तिनीहरू त्यसरी गएर चाहिँ हेर्छन्, कपीमा होइन, मतलब उनीहरू चाहिँ बारीमा जान्छन् र लेख्छन्, अनि देख्दै लेख्दै गर्छन्। अनि भोलि हेर्दा किताब केही पनि हुँदैन। 8 कक्षासम्म चाहिँ अहिलेसम्म छ कुनै किताबै छैन त्यहाँको प्रोपरली हेर्दाखेरि मेरो बच्चाको पनि। उनीहरूले चाहिँ यस्तो प्र्याक्टिकल टाइपको छ। मैले चाहिँ इङ्ग्लिस पढिरहेको छैन अहिले, मैले चाहिँ पोषण विज्ञान भन्ने पढिरहेको छु। त्यो पोषण विज्ञान पढ्दाखेरि अनि सिधै लान्छ कि अब त्यो क्यान्सर भएको चाहिँ पेसेन्टलाई के खुवाउने हो, मतलब के के कमी हुन्छ भनेपछि मलाई हस्पिटलमा लगेर फलाना हस्पिटलमा जाऊ, क्यान्सर यति भएका चाहिँ मान्छेहरू छ, तिनीहरूले के खान्छ, 7 दिनको डाटा ल्याऊ सोध भनेर हामी गएर, उनीहरू केही पनि टिचरले केही पनि भन्दैन, हामी जाने हो। अनि त्यहाँ गएर हजुरको लिएर हामी रिसर्च गरेर यस्तो हुन्छ यो खान्छ भनेर टक्कै लिएर आउने। त्यो गरेपछि हामीले भोक नै पर्दैन भोलि इक्जाम आयो अनि यस्तो भएको बिरामीलाई तपाईँले कसरी खुवाउनुहुन्छ, क्यान्सरको बिरामीलाई कस्तो किसिमको न्युट्रिसन दिनुहुन्छ भनेपछि अब हामीले त 7 दिन गएर रिसर्च गरेर यस्तो यस्तो दिन्छ भनेर लेखेर फाल्छ।
जस्तो हामी कुराकानीको अन्त्य अन्तिम चरणमा पनि छौँ। अब यो व्यावहारिक शिक्षाको कुरा पनि तपाईँले जोडिहाल्नु भएको छ। समग्रमा गलकोटमा एजी साइन्स पनि सञ्चालन भइरहेको छ, एग्रिकल्चर साइन्स पनि सञ्चालन भइरहेको छ।
हजुर हजुर,
त्यसले पनि केही प्राविधिक धारका विद्यार्थीहरूलाई एकदम सपोर्ट गर्नेछ भन्ने पनि लिएका छौँ।
बिल्कुल बिल्कुल बिल्कुल।
र अन्त्यमा यो तपाईँले विदेशमा र नेपालमा दुवै ठाउँमा अध्ययन अध्यापनको बिचमा रहँदाखेरि अब तपाईँबाट समग्र गलकोटले के पाउला, अपेक्षा के राखौँ?
मेरो त मलाई लाग्छ म 5-7 वर्षपछि मैले चाहिँ आफ्नो स्टडीलाई नै सकेर म उदाहरणै बन्छु भनेको छु। अझ यसले मैले यता घर पनि अन्त अन्त बनाउँथेँ मैले, घर मेरै ठाउँमा तल घर बनाएको पनि छु। र यो जब घनश्यामजी हजुरले जो बोलाउनु भयो र यहाँबाट बोलेँ भने मलाई त्यो मोरल्ली पनि त्यो प्रेसर पर्छ होला। म 5-7 वर्ष ब्याक भएर अझै पनि मैले चाहिँ एक दशक यहाँ चाहिँ केही यो शिक्षा नै, अरू त केही पनि गर्न सक्दैन मैले, जो थियो मेरो पहिला त्यसैमा चाहिँ बिताउन चाहिँ मेरो इन्ट्रेस्ट छ। यिनी यिनी बन्धनहरूले, यिनी यिनी नेक्ससहरूले पक्कै पनि मलाई तानोस् भन्ने नै विस गर्छु म आफूले आफूलाई, त्यही नै हो मेरो। हजुर,
अन्त्यमा रेडियो सुन्ने श्रोतालाई तपाईँ के सन्देश दिनुहुन्छ?
मैले यही नै हो, विदेश भनेर तपाईँले त्यसरी नदिए यहीँ धेरै गर्न सकिन्छ, तर आफू गयो अनि उसले कुरा मात्र गर्यो नभन्नुहोस्, किन भन्दा मान्छेको चाहिँ बानी ल्याउने होइन, उसका राम्रा कुरा ल्याउने हो, उसले के गर्छ होइन, उसले चाहिँ के भन्छ भन्ने कुरा चाहिँ लिने हो। तपाईँहरूले चाहिँ भनेको कुरा ल्याउनुहोस्, मैले गरेको गलत कुरा अरू कसैले गरेका ती कुरा गलत कुराहरू ल्याउनुपर्छ भन्ने नै होइन। बहुत सुन फल्छ, यहाँ फल्नुपर्ने बहुमूल्य धातु जे चिज भने यहाँ त्यही फल्छ, सङ्घर्ष थोरै गर्नुपर्छ, त्यति मात्र मिलाएर गर्नुपर्छ।
हामी समय सन्दर्भको अन्त्यमा छौँ। स्टुडियोसम्म आउनुभयो, आफ्ना तार्किक तर्कहरू पनि राख्नुभयो र तपाईँहरू बिचमा रहेको एउटा पढेपछि विदेश जानुपर्छ भन्ने नीतिको विषयमा तपाईँको आफ्ना व्यावहारिक चुनौतीको विषयमा पनि छलफल भयो। तपाईँले भने जस्तै 5-7 वर्षपछि गलकुटमा आएर गलकुटको शिक्षा नीतिमा परिवर्तन गर्ने र आफू उदाहरणीय बन्दै गर्दा विद्यार्थीलाई पनि उदाहरणीय शिक्षाको एउटा मार्ग निर्देशन गर्ने काम गर्न सफल रहनुहोस्, यो शुभकामना राख्छौँ। समय र संवादका लागि हरिजी तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद घनश्यामजी र गलकुट एफएमलाई मेरो यो चाहिँ अपर्च्युनिटी दिएकोमा म धेरै चाहिँ I'm so glad, thank you very much.
कार्यक्रम समय सन्दर्भमा आज हामीले युवा व्यक्ति पूर्व गलकुट बहुमुखी क्याम्पसका प्राध्यापक हरि के.सी.सँग छलफल गऱ्यौँ। हामीले विशेष गरी पछिल्लो चरणमा युवाहरू दुर्व्यसनमा फँसेका विषय र विशेष गरी शिक्षा नीतिले व्यावहारिक भन्दा सैद्धान्तिक शिक्षा प्रदान गरिसकेपछि विद्यार्थीहरूमा जागेको एउटा भ्रम, जुन हामीले भूत पनि भन्ने गर्छौँ, त्यो भ्रमको बीचमा रहेर कुराकानी गरेका थियौँ। आजका लागि समय सन्दर्भको लागि छुट्याएको निर्धारित समय सकिन लागेको छ। यतिन्जेलसम्म रेडियो सुन्नुहुने श्रोता तपाईँलाई धन्यवाद। प्रविधिमा रहेर साथ दिने मित्र मिन बुढाथोकीप्रति विशेष आभार व्यक्त गर्दै अब आजबाट म घनश्याम गौतम आज्ञा चाहन्छु। ज्ञान, सूचना र मनोरञ्जनका लागि सामुदायिक रेडियो गलकुट एफएम 102.4 मेगा सुन्दै गर्नुहोस्। नमस्कार।